नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ गनाउने युट्युब च्यानल।
होइन, कस्तो गनाउने युट्युब च्यानल भन्छ यो मान्छे, पागल हो कि सज्जन हो यार?
यस मिडिया हजुर गनाउने भने राम्रै हो हजुर।
होइन, त्यो के राम्रो भयो त? गनाउने नि राम्रो हुन्छ र यार।
हजुर आजभोलि बासाउनु भन्दा गनाउनेलाई राम्रो भन्छ हजुर। सरी हजुर। यस मिडियामा हरेक किसिमका गनाउने व्यक्तिहरूलाई हामी इन्टरभ्यू लिने गर्छौँ।
कसलाई भन्यो गनाउने?
होइन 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 होइन
कसलाई भन्यो? चिनेको छ म को हो? चिनेको छ?
हजुर हजुर चिनेको छु हजुर।
चिनेको छ भनेको? अनि को हो त म?
ए हजुर, कलौटे कलाकार।
को हो म भने? के कलाउटे कलाकार? तेजेन्द्र परियार भन्ने, ठिक छ नि?
हस् हस् हस्।
राम्ररी अलि राम्ररी ल्याउने भए ल्याउने, फेरि गनाउने म होइन। यस्तो यो त जस्तो भतुवाले गर्दाखेरि यो गनाउने भए, बुझिस्?
ए हस्, सरी सरी। हामीसँग हुनुहुन्छ एक नम्बरका बाउ गनाउने छोरो गनाउने।
इन्टरभ्यू ल्याउने तरिका यही हो? मारिदिउँ?
होइन होइन हजुर, होइन होइन,
हो,
स्वास्नी गनाउने भन्नु न
कसलाई भने? कसलाई भने?
हजुर। होइन, मै गनाउने हो,
कसलाई भने? को?
मै गनाउने।
सरी भन्, सरी भन् दाइ, सरी।
सरी सरी दाइ सरी।
दाइसँग सरी माग्ने, माफ माग्ने फेरि, नत्र फेरि अहिले पछि पनि मेरो घरमा इन्ट्री नो इन्ट्री फेरि।
हजुर हजुर, हो माग्छु। हस् हस्। हामीसँग हुनुहुन्छ एक नम्बरका नमुना सोच्ने।
कसलाई नमुना भने के हामीसँग हुनुहुन्छ तेजेन्द्र परियार, सचिन परियार भन्न सकिन्न?
हामीसँग हुनुहुन्छ एकदमै कालो पनि होइन, कालो पनि अत्याधिक कालो पनि मा कालो कलौटे।
हो, कसलाई भने? कसलाई भने? के भने?
होइन होइन, कलाकार भन्न लाग्थ्यो, कलौटे कलाकार।
के भने? दिमाग छैन भने पागल रहेछ क्या यो मान्छे। निस्कि निस्क्यो, निस्कि छिटो निस्कि भने, यो निस्कि भने मेरो दिमाग खराब भइसक्यो, निस्कि।
होइन होइन, सरी सर, तेजेन्द्र सर हजुर, कति राम्रो सर। सरी सरी सर, हस् हस्
के होस्?
हस् हजुर हजुर, सरी सर, बस्नुहोस्।
कहाँ हो घर? बस्नुहोस् भने इन्टरभ्यू ल्याउने शैली छैन फेरि।
हस् हजुर हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
के को स्वागत?
के को स्वागत नि?
हँ?
के स्वागत?
सबै दर्शकले नराम्रो भने भने नराम्रो बनाउन आउनुभयो यहाँ।
धन्यवाद। होइन, धन्यवाद त भनिदिनुहोस् न सर।
नमस्ते भाउजू भन्न सकिन्न?
नमस्ते भाउजू,
त्यस्तो हुन्छ? नमस्ते भाउजू, अलि सिधा राम्ररी।
नमस्ते भाउजू, नमस्ते भाउजू।
नमस्ते।
नमस्ते नमस्ते।
दिमाग सिमाग फुस्केको पागल।
होइन, अनि तपाईँले अत्याधिक मात्रामा तपाईँले कलौटे चुके कहाँले कलौटे भनेर? होइन होइन, भन्दैन भन्दैन
कसले भन्यो भने क्या नचाहिने भयो भाइ, मैले थुतुनो सुतुनो फोडिदिन्छु है फेरि, भक कि भक अनि दिन्छु फेरि।
भन्दैनन् हजुर। अनि त्यस्तो,
त्यो त लायो यता को पिट्दिउँ? डराएर बोल्न नि छोडिसक्यो।
अनि तपाईँलाई कस्तो लागिरहेछ त कलौटे कलाकार भनेर चिन्दा, तेजेन्द्र परियार कलाकार भन्दा चिन्दा
तेरो थाप्लो जस्तो लागिरहेछ,
तपाईँलाई त? अनि
तेरो यो तालु जस्तो लागिरहेछ के मलाई, छैन यहाँ तालु, तालु जस्तो, यो तालु जस्तो लागिरहेछ क्या।
सर सर हजुर, होइन सर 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 हजुर, कलाकार दाजु।
के भने सर? के सर?
हस् हस् हस्
इन्टरभ्यू ल्याउने शैली फ्याट्टै भएन भाइ, सिक्ने भए मसँग यहाँ बस्ने गर कलस ल्याएर, नत्र फेरि फोडिदिउँला नि।
हस् हस्, हुन्छ हजुर।
थुतुनो सुतुनो फेरि भक्की भक हानेर फोडिदिन्छु, अनि ठिक होला नि फेरि।
हस् हस्। अब हामी बुढीतर्फ भाउजूतर्फतिर जाऊँ।
के को बुढी?
होइन, तेजेन्द्र दाजु कलौटे दाजुको बुढी। अनि तपाईँले यस्तो राम्रो,
दाजुले बुढी हो भन्ने कि भाइले पनि बुढी भन्ने हो?
होइन भाउजू भाउजू, अनि तपाईँले यस्तो राम्रो ह्यान्डसम कलौटे दाजु पाउँदा कस्तो अनुभव भइरहेछ
कस्तो हुन्छ आफ्नो बुढो ह्यान्डसम हुँदाखेरि खुसी भइन्छ, कस्तो हुन्छ?
हो? अनि तपाईँ त खुब सचिनलाई बाहिर बाहिर पठाउनुहुन्छ भन्ने सुनेको छु, कति कमाउनु भएको त?
कसले
होइन भन्नाले पनि अब दोहोरी खोलेर, दोहोरी खोलेर,
के पठाउने? दोरी खोलेर त्यो अलि राम्ररी भन्ने छ भने दोरी खोलेर अहिले व्यापार बिजनेस कस्तो भयो दाइ भन्ने क्या।
ए
सचिनलाई बाहिर पठाएर कति कमाउनु भयो दोरी के भनेको थियो?
होइन, दोहोरी खोलेर भन्न खोजेको थिएँ मैले, झुकेर जिब्रो लटपटे छ हजुर।
थुतेर काटिदिउँला जिउरो।
हस्, अनि तपाईँ त करोडपति हुनुभएको छ, बिलिनियर हुनुभएको छ भन्ने सुनेको छु, कारमा चढेर हिँड्नु भएको छ भन्ने सुनेको छु।
कुन तेरो जारले भन्यो?
तपाईँको बुढी लग्यो होइन त? अनि जार होइन होइन दाजु, होइन जार भन्नुभयो त्यही भएर भने, जार भन्नुभयो त्यही भएर भने।
कुन तेरो जारले के भनिस्? के भनिस् मलाई? के भनिस्? के भनिस्?
हजुर मेरो दाजु ह्यान्डसम, हजुर कति राम्रो राम्रो हुनुहुन्छ मेरो दाजु।
के भन्नुहोस् भने दिमाग छैन?
हजुर मेरो आदरणीय अनुराधा।
उठ बस, उठ बस गरेर माफी मागे, माफी सरी भनेर।
सरी दाजु, सरी सरी,
कहिले पनि यस्तो आइन्दा काम म गर्दिनँ दाइ, यस्तो तपाईँलाई यस्तो राम्रो न
गर्दिनँ दाजु, म भन्दै भन्दिनँ। कति ह्यान्डसम हुनुहुन्छ मेरो दाजु।
अलि राम्ररी गर्ने गर है कुरा गर्दाखेरि, फेरि फोड्छु मैले।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
त्यो
अनि बाबु, तिम्रो बाबालाई दुनियाँले के भनेर चिन्छन्?
तेजिन्द्र परियार भनेर चिन्छन्।
ए हो र? अनि उपनाम चाहिँ तिम्रो बाबाको नाम के त?
सबभन्दा राम्रो तेजिन्द्र परियार।
ए अनि तपाईँ त जता गए त्यतै बिहे गर्दै हुनुहुन्छ भन्ने सुनेको छु।
कहिले देखेँ?
ए होइन होइन,
कहाँ त पारेर राखिदिएको थियो र केटी?
तपाईँलाई देखेर त कति केटी फिदा हुन्छन्?
हुन्छ नि फिदा नि, फ्यानहरू छन् नि जति नि।
हुन्छन्? फ्यान भन्दै पहिला फ्यान बनाउनुहुन्छ, पछि ल्यान्ड बनाएर बिहे गर्दै छोड्नुहुन्छ भन्ने सुनेको छु।
अब कुरा गर्छ यार, कुरा गरेको छ यार, बोला क्या यार, यो
सरी सरी भाउजू।
दिमाग त छैन जस्तो लाग्यो यार।
अनि सरी दाजु,
उस्तै पर नाङ्गै हिँड्ने मान्छे हो यार जस्तो लाग्छ मलाई यार।
सरी मेरो भगवान्। हजुर अनि हाम्रो यति राम्री भाउजू पाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
गुरुला आफ्नी बुढीलाई एकदम राम्रो लाग्छ नि, एकदम धेरै राम्रो लाग्छ।
लाग्छ है? तपाईँको बुढी यानि कि हाम्री भाउजूलाई कसैले आँखा लगायो भने के गर्न चाहनुहुन्छ?
त्यसको आँखा साखा फोडिदिन्छु।
हो, तपाईँ त दुनियाँकै बुढीलाई छोड्नुहुन्न भन्ने सुनेको छु
हो कहिले भाइ
भन्ने रन्काउने मिडियाबाट सुनेको थिएँ।
यस्तो रन्काइदिउँला फेरि, झ्याम्की झ्याम रन्काउने होइन, झ्याम झ्याम्ती दिउँला फेरि।
सरी दाजु, मेरा दाजु। अनि तपाईँलाई यति राम्रो कलौटे अनुहार परेको पोइ पाउँदा कस्तो गर्भवती महसुस भयो?
सोझे सोझे गर्नुपर्छ, एक फेर सोझेर हुन्न। दिमाग फुस्कियो के हो?
फुस्क्यायो मेरो।
फुस्किसक्यो, जाने बेला भइसक्यो, म गतिलो मान्छे होइन जस्तो लाग्यो।
हजुर सरी भगवान्। अनि मार्केटमा त छ्याप छ्याप कि कहिले कता पठाउनुहुन्छ, कहिले कता पठाउनुहुन्छ, कस्तो चलिरहेछ त तिनजनाको धन्दा पानी? होइन भन्नाले पनि दोहोरी साँझमा अब डान्सरहरूलाई कता कता पठाउनु।
तेरो टाउको जस्तो चलिरहेछ धन्दा पानी, तेरो दिमाग छ नि त्यो भेडाको गोबर जस्तो, घोडा गोबर जस्तो क्या घोडाको, त्यो दिमाग त्यस्तै चलिरहेछ।
अनि सरी सरी,
अब यस्ता दिमाग फुस्केपछि त के कुरा गर्ने भयो
बोलिसकेको छैन
अनि सचिन बाबु, सचिन बाबुतिर पनि जाऊँ।
भयो।
बाबु कति कमायो,
कति नै घुम्न गएकाले कति कमाउँछन्
कति कमायो, कति कमायो?
रुपियाँ नि नै,
कति रे?
रुपियाँ नि नै, रुपियाँ नि नै।
अलि साह्रो भन्न सक्दैन? पागलले सुनेन अरे, इन्टरभ्यू ल्याउने पागल छ हाम्रो यहाँ।
बहिरोले कान छैन नानी।
ए अनि बाबु मम्मीसँग बस्दा कस्तो अनुभव भइरहेछ त?
कस्तो हुन्छ आफ्नी मम्मीसँग बस्दा?
कस्तो हुन्छ?
राम्रो भइरहेछ।
ए अनि तिमी त बाहिर बाहिर दगुर्न जान्छौ अरे, किन जान्छौ त यति राम्री मम्मी पाउँदा? पुइसो भन्दै हिँड्छौ अरे त,
मलाई किन हेरेको?
के हेरेछौ बाउतिर? दाजुसँग।
बाउलाई नहेरेर अनि कसलाई हेर्ने त नि?
ए होइन, सक्कल पनि सेम टु सेम रहेछ बाबा छोराको।
त टिकटकमा माग्ने, यो चाहिँ रोडमा माग्ने, त एउटै दुइटालाई सँगै झोला भिराइदिने, लेखिदिने अगाडि, ए सेम सेम मिल्छ यार दुइटा।
अनि सुन्नुहोस् न,
काका भतिजको क्या मिल्छ है?
अनि छोरोले कतिसम्म कमायो त अहिलेसम्म? कस्तो चलिरहेछ त धन?
कति भयो के भने
होइन, तपाईँ त कारमा पनि हिँड्नु भएको थियो एकपटक त, अनि दोहोरी साहु पनि हुनुभएको थियो,
हिँड्छु नि अनि त मात्रै कारमा हिँड्ने, अरू मात्रै हिँड्ने, तेजेन्द्र परियार हिँड्नु पर्दैन।
अनि तपाईँ त करोडपति भन्नुहुन्छ, अनि यसो बिरामी बनाउनुहुन्छ छोराछोरीलाई।
हेर भाइ, एक रुपियाँ पैसा नभए पनि कहिले पनि पैसा भएन र छैन, म गरिब भएँ भन्यो भने त मान्छे सधैँ गरिब हुन्छ, कहिले पनि खान पुग्दैन, बुझ्यो नि।
अँ अँ
तर नभए पनि म आज अरूलाई भन्ने होइन क्या, छ भन्ने हो क्या।
अँ अनि तपाईँले त देशमा दुर्गन्ध फैलाउनु भएको छ भन्ने सुनेको छु।
त जस्ता घाँस खाने, त जस्ता जनावरहरू आएर हो कि दुर्गन्धी भई फैलाउने या दुर्गन्धित नराम्रो गराउने, त जस्तो घाँस पत्रकार मिडिया नाम नै गनाउने मिडिया त चाहिँ यस्ता घाँस खाने यार।
अनि होइन होइन, सरी सर, अनि अहिलेको पूर्णबहादुरको सारङ्गीको ठ्याक्कै ओपोजिट रोल छ भन्ने सुनेको छु त। यसो मार्केटमा पनि फेसबुकमा पनि देखाउँछु पूर्णबहादुरको सारङ्गीका बाउ छोराको र तपाईँको
को पूर्ण सुन म चिन्दैन कोही पनि, कसलाई चिन्नु अनि कसको नाम ल्याए?
अनि विपरीत,
मलाई कसैको नामसित जोड्न जरुरी छैन, मैले कोही चिन्दै चिन्दैन कसैको नाम, मलाई चाहिँ चिन्न परेको छैन। पुरा बहादुर भन्ने को हो म चिन्दिनँ।
अनि ठ्याक्कै उल्टो रोल बनाउनु भएको रहेछ छोरोलाई। कति ट्रेनिङ दिनुभयो?
हेर भाइ, पिटाइ सियोरै खाने भइस् होइन, अलि राम्रोसित बोल्छस् नै।
हजुर हजुर हजुर, बोल्छु बोल्छु।
अलि राम्रोसँग
दर्शकबिन तपाईँहरूले हेरिराख्नु भएको छ, हेरिरहनु भएको छ, हेरिरहनु हुनेछ। तपाईँहरूलाई हामी यस्तै यस्तै मान्छेहरूलाई लिने गर्छौँ। आज हामीसँग हुनुहुन्छ, मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु, भनिरहन्छु, मगन्तेका सन्तान।
के भनिस्? कसलाई भनिस्? कसलाई भनिस्? के भनिस्? के भनिस्?
हेर हेर हेर
सरी भन् दाइ, सरी भन् फेरि।
सरी दाजु बाबु सचिन, सरी
बौला आयो, हेर बौला पागल हो यो, उठ निस्क्यो यहाँबाट निस्क्यो, उठ।
दर्शन भाउजू, ढोकरे भाउजू, बाबु कति ज्ञानी यार सचिन, कति राम्रो ज्ञानी।
हेर कसरी चापेर सचिनलाई राम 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 भन्छ।
अनि
ल
बाबु, अनि तिम्रो बुवाले त सचिन बाल कलाकार भनेर सुन्छन्, खै भन्नुहुन्छ यसो गाइदेऊ त एउटा गीत सुन्नु त।
तिम्रो रूपले पागलै बनायो, पागल मनले सय दिन मनायो, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो, माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
होइन बाबु, तिमीलाई पागल चाहिँ आमा बाउले बनाए, निन्द्रा पनि मासे होइन गीतको,
तँलाई आमा बाउले बनाउँछ, तेरो आमा बाउलाई आमा बाउको नाम नले भाइ, मलाई रिस उठ्छ एकदम।
ए होइन गीत अनुसारको, गीतको अनुसार
अनि त तँ आमाले बाउले पागल बनाएर यहाँ इन्टरभ्यू लिन आएको, यत्रो बच्चालाई के भनेको तैँले?
होइन गीत राम्रो स्वर रहेछ, कस्तो खुसी लाग्यो। अनि तपाईँ पनि आफूले आफूलाई कलौटे कलाकार भन्नुहुन्छ, ल एउटा गीत सुनौँ न त।
तैँले जे भन्यो त्यही मान्न पर्छ। गीत गाउन मैले के गर्छु ल, के गरेँ म गीत गाउन ल, केही छ म गीत गाउन ल, यत्रो गीत गाउन ल।
अनि अब तपाईँले त बेला बेलामा काण्डहरू पनि निकाल्ने गर्नुहुन्छ अरे। अब पार्ट 3 फर्स्ट काण्ड सचिन बिरामी काण्ड, सेकेन्ड काण्ड विवाह काण्ड, अब थर काण्ड चियरवाली काण्ड हो कि क्या हो?
के काण्ड, के काण्ड, के चेयरवाली के गर्छ मलाई? काण्ड निकालेर मान्छेले मार्छ मलाई, के गर्छस् तैँले? निकाल्छु के गर्छ ल?
अब कहिले बिरामी बनाउने सोच्नु भएको छ त सचिनलाई?
तँ बिरामी भएर जालास् भाइ, मैले भनिदिएको छु। मैले होइन, मैले यस्तो हानिदिन्छु होइन, बनाएर अहिले बनाएर हान्न नपरोस् भाइ, मैले भनिदिएको छु। यहाँबाट निस्किनु भयो, निस्किन नभए मारिदिन्छु फेरि।
सरी दाजु।
फेरि सिधा
अनि तपाईँ राम्रो हुनुहुन्छ कस्तो?
राम्रोको कुरो होइन है साला कुकुर मुखे, अलि होस कुराहरू बोल।
हजुर। अनि तपाईँ हस् हजुर। अनि तपाईँ हाम्रो
के यसो यसो गरेको माग्नेले जस्तो माग्न आएको हो?
अनि होइन होइन सर, होइन, अनि होइन सर पर्दैन।
दिउँ 5-10 रुपियाँ दिउँ,
अनि तपाईँ हाम्रो तेजेन्द्र दाजुसँग कतिको सन्तुष्टि हुनुहुन्छ त? सन्तुष्टि पुऱ्याउनु भएको छ कि छैन त अहिलेसम्म?
पुरानो भयो।
के भन्नु?
मजाले पुऱ्याउनु भएको होइन भनेर माया प्रेम बढी पुऱ्याउनु भएको छ भने।
अलि दिमाग उस गर्ने गर भाइ, मैले भनिदिएको छु।
अनि हजुरलाई कतिको गर्नुहुन्छ त दाजुले माया?
ल के सोचेको?
माया।